सर, यहाँलाई ग्रेट टिभीमा स्वागत छ, नमस्कार।
धन्यवाद रामेश्वरजी।
अहिले पुराना दल र नयाँ दल बिचको प्रतिस्पर्धा जस्तो देखिराखेको छ, यसमा तपाईँहरूको दलको अहिलेको चुनावी हैसियत के हो र तपाईँहरूले लाई त कुनै गणनै गरिराखेका छन् नयाँ दलले, त्यसको सन्दर्भमा के भन्नुहुन्छ?
रामेश्वरजी, यतिखेर भर्खर चुनाव लागिरहेको छ। चुनावी मैदानमा थुप्रै उम्मेदवारहरू अहिले मैदानमा हुनुहुन्छ। सबैले चुनाव नहुन्जेल आफूले जित्ने दावा गर्नु स्वाभाविक हो र हिजोको जितको धङधङ्गी बोकेका ठुला दलहरू, त्यो धेरै ठुला स्ट्यान्डबाज गर्दै हिँड्ने मान्छेहरूको धङधङ्गीको पछाडि नेपाली कम्युनिस्ट पार्टी लाग्नेवाला छैन। किनकि हामीले यो पुरानो यहाँका जनताले, यो क्षेत्र नम्बर 1 का नेपाली जनताले सबै कुरा बुझिसकेका छन्। हिजोका दिनमा यहाँबाट जितेर गएका व्यक्तित्वहरूले यो ठाउँमा के गर्नुभयो, जनताका हक अधिकारको बारेमा कति बोल्नुभयो, जनताका दुःख सुखमा कति समय बिताउनु भयो, यहाँको जनतालाई कन्ठै छ। अति सचेत मान्छेहरू बस्ने ठाउँ हो यो। त्यसैले यतिखेर अब ठुल्ठुला धङधङ्गी, अब मन्दिरका घन्टहरू बाटोमा निकालेर बजाउँदै हिँड्ने, दौडाउँदै हिँड्ने, हाम्रो चाहिँ धर्मशास्त्रका र आदर्शका कुराहरू बाहिर निकालेर लिएर हिँड्ने, अब यहाँ धेरै होहल्ला गर्दै हिँड्ने, ठुलो जमातमा हिँड्ने, म कुनै पनि यो पार्टीगत रूपमा नभनिकन यतातिर चाहिँ अब जनताले त्यति धेरै ध्यान दिएको जस्तो मलाई लाग्दैन। जनताले बुझिसकेको छ र अहिले हामीले नेपाल कम्युनिस्ट पार्टीले योग्य उम्मेदवार यो क्षेत्रमा अहिले अगाडि बढाएको छ। तपाईँलाई थाहा छ, हामीले अहिले यतिखेर वास्तवमा जान्नेलाई छान्ने भन्ने जुन जेनजी आन्दोलनबाट पनि अहिले अगाडि आयो, जान्नेलाई छान्ने मुताबिक हामीले अति जान्ने मान्छे जो यो ठाउँको लागि अति योग्य हुनुहुन्छ, त्यो आदरणीय व्यक्तित्वलाई नेपाली कम्युनिस्ट पार्टीले यो क्षेत्रमा सङ्घीय निर्वाचनको लागि उम्मेदवारको रूपमा उठाएको छ। त्यस कारणले हामी आज सिलसिलेवार तरिकाले हामी कसैसँग गाली गलौज नगरिकन, हामीले कसैलाई देखावटी होहल्ला नगरिकन हामी जनताका घर आँगनमा पुग्ने, जनताका चाहिँ मन मस्तिष्कमा हाम्रा कुराहरू राख्ने, नेपाली कम्युनिस्ट पार्टी अहिले नयाँ कम्युनिस्ट नयाँ पार्टीको रूपमा अगाडि बढ्दै आएको कुरा जनतालाई बुझाउने र हामीले हिजो यही व्यवस्थाको लागि लड्यौँ र अब यो सुशासनको लागि हामी अब अगाडि बढ्छौँ र यसका लागि उचित उम्मेदवार हामीसँग छ। हामीसँग पिएचडी गर्नुभएको अर्थशास्त्रमा, सङ्घीय शासनमा र साथसाथै उहाँ वकिल, एकजना वकिल पनि हुनुहुन्छ। यस्तो योजनाको क्षेत्रमा हिजोदेखि काम गर्दै आउनुभएको आदरणीय व्यक्तित्व जो सरल हुनुहुन्छ, सादगी हुनुहुन्छ, यस्तो नेतालाई हामीले यहाँ पस्केका छौँ। त्यसैले पनि पूर्वी क्षेत्रका 1 नम्बर क्षेत्रका हरेक जनताको मनमा हाम्रो उम्मेदवार बसिसक्नु भएको छ रामेश्वरजी। त्यसैले मैले यहाँ हामी सुसुप्त भएको, हामीले केही नगरेको, हामी नदेखिएको, हामी धेरै होहल्ला गर्ने पक्षमा छैनौँ। हामी घर आँगनमा पुग्ने पक्षमा छौँ, घर पिँढीमा पुग्ने पक्षमा छौँ। जनताको मन जित्न हामी अगाडि हामीले विभिन्न खालका योजनाहरू बनाएर हामी अगाडि बढिसकेका छौँ। त्यसैले पनि हाम्रो चाहिँ प्रचार प्रसार त्यति बाहिर देखावटी रूप खालको प्रचार प्रसार हाम्रो छैन। हामी तारा काँधमा हालेर हिँड्नेवाला पनि छैनौँ, हामी होहल्ला गरेर माइकिङ बजाउँदै हिँड्नेवाला पनि छैनौँ, हामी घन्टी बजाउँदै पनि हिँड्दै छैनौँ। र मनभित्रको चाहिँ आवाज जनतालाई जनताको ठाउँमा पुर्याउने हाम्रा उम्मेदवार अहिले पनि हुन त 6 गतेबाट घर दैलो कार्यक्रम अगाडि बढिरहेको छ र अहिले पनि हामी हरेक टोलमा, हरेक क्षेत्रमा, हरेक जात जाति जनजातिका बस्तीहरूमा पीडित सभा गर्दै, कोर्ट सभाहरू गर्दै, हाम्रा सम्पर्क कार्यालयहरू उद्घाटन गर्दै हामी निरन्तर अघि बढिरहेका छौँ र हामी यो क्षेत्रमा जनताको मन हामीले जितिसकेका छौँ र जित हामीले हासिल गर्छौँ। यतातिर हामी लागिरहेका छौँ। हामी अरूको कुरा सुन्ने पक्षमा छैनौँ।
राजनीतिक एजेन्डाको हिसाबले अथवा जनतासँगको मन र मत जित्ने हिसाबले नयाँ भनिँदा र तपाईँहरूले आज लडेर ल्याउनु भएको व्यवस्थाको एउटा पुरानो पार्टी हुनुको हिसाबले के कतिको राजनीतिक अन्तर छ र जनताले कतिको विश्वास गरिराखेको अनुभूति गर्नुभएको छ?
रामेश्वरजी, यसमा यो नयाँ र पुरानोको विभेद के भन्ने कुरा पहिला कुरा नै रह्यो। को नयाँ? नयाँ त हामी नयाँ हो। परिचित बनेर आएको नेपाली कम्युनिस्ट पार्टी नयाँ हो यतिखेर। अब अहिले नयाँ भनेर हिँड्नेहरू को नयाँ छ यहाँ? ती पुराना पार्टीहरूका अवशेषहरू होइन। पुरानो पार्टीमा मन नपरेर, पुरानो पार्टीमा बसेर वर्षौँसम्म काम गरेर चित्त नबुझेर गएका मान्छेहरूको टिम नै हो त्यो। नयाँ भनेर हल्ला गरेर हिँड्नेहरू को नयाँ छ यहाँ? टेस्टेड होइन। हिजो 3 वर्ष 3.5 वर्षसम्म जनप्रतिनिधि बनेर यो क्षेत्रमा के गरे यहाँको हरेक जनताको मन मस्तिष्कमा बसिसकेको छ। त्यस कारणले कोही नयाँ छैन यहाँ, नयाँ हामी हौँ। बरु टेस्टेड हुन बाँकी हामी हौँ। हामी अहिले 18-19 वटा घटकहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनेर अगाडि बढेका छौँ। नयाँको हिसाबले त हामी नयाँ हौँ, नयाँ विचार हामीसँग छ। हाम्रो एजेन्डा, हाम्रो विचार, अहिले देशको शासन व्यवस्था सबै हाम्रो विचार अन्तर्गत चलेको छ। त्यस कारणले जनताले यसपालि हामीलाई विश्वास गर्नुहुन्छ भन्ने कुरो हामी दृढ सङ्कल्पित छौँ र हामीलाई विश्वास पनि छ, यसपालि जनताले हामीलाई विश्वास गर्नुहुन्छ।
यो कुरा चाहिँ हामीले जनतासँग भन्दै पनि आएका छौँ र तपाईँको मिडिया मार्फत पनि अहिले नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार उम्दा पनि छ, राम्रो छ, असल छ, योग्य हुनुहुन्छ, जान्नेलाई छान्ने नीति अन्तर्गत पर्नुहुन्छ। त्यसैले सबै आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई तारा चिन्हमा मत दिएर अत्याधिक बहुमतले जिताइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टिभी।